नमस्ते अनि कोनिचिवा। आज चाहिँ हामी जापानिज भाषा अन्तर्गतको N5 लेभलको लेसन 2 को भोक्याबुलरीहरूलाई चाहिँ अध्ययन गर्नेछौँ। लेसन 2 मा रहेको सबैभन्दा पहिलो वर्ड कोरे। कोरे भनेको यो, यसको युज चाहिँ कुनै पनि वस्तुहरूलाई देखाउनको लागि प्रयोग गरिन्छ, जस्तै कि आफूसँग भएको अथवा आफूभन्दा एकदमै नजिक भएको वस्तुलाई देखाउँदाखेरि चाहिँ कोरे भनेर देखाइन्छ अथवा कोरे भनेर युज गरिन्छ। त्यसै गरी सोरे, सोरे भनेको त्यो, यो पनि कोरेको चाहिँ कुनै वस्तुलाई देखाउँदा प्रयोग गरिन्छ, तर आफूबाट थोरै टाढा भएको वस्तुलाई देखाउँदा सोरेको युज गरिन्छ। त्यसै गरी आरे, आरे भनेको उ त्यो, आरे पनि कोरे र सोरेको चाहिँ वस्तुलाई नै देखाउँदा युज गरिन्छ र आरे भनेको आफूभन्दा टाढा भएको वस्तुलाई देखाउँदाखेरि आरे भनेर युज गर्नुपर्छ अथवा आरे भनेर भनिन्छ। कोनो, कोनो भनेको पनि यो, सोनो भनेको त्यो र आनो भनेको उ त्यो। यो पनि कोरे सोरे आरे, अघि पढेको कोरे सोरे आरेको झैँ कोनो सोनो आनो हो है त। होन, होन भनेको किताब। जिस्यो, जिस्यो भनेको डिक्सनरी अथवा शब्दकोश। जास्सी, जास्सी भनेको पत्रिका अथवा म्यागजिन। त्यसै गरी सिनबुन, सिनबुन भनेको पनि पत्रिका अथवा समाचार पत्र अथवा न्युज पेपर। नोतो भनेको नोटबुक, नोतो भनेको नोटबुक। तेच्यो भनेको व्यक्तिगत आयोजक, तेच्यो भनेको व्यक्तिगत आयोजक अथवा आफ्नो पर्सनल कार्ड भन्ने बुझिन्छ। त्यसै गरी मेइसी भनेको व्यापार कार्ड अथवा भिजिटिङ कार्ड, मेइसी भनेको चाहिँ भिजिटिङ कार्ड। कादो भनेको क्रेडिट कार्ड, कादो भनेको क्रेडिट कार्ड अथवा डेबिट कार्डहरू, कुनै पनि पैसासँग रिलेटेड भएको कार्डहरूलाई चाहिँ, एटिएम कार्डहरूलाई पनि कादो भन्ने गरिन्छ है त। एनपिचु भनेको सिसा कलम, एनपिचु भनेको सिसा कलम। बोरुपेन भनेको डट पेन, बोरुपेन भनेको डट पेन। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल, स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल। खागी भनेको साँचो अथवा की। तोकेई भनेको घडी, तोकेई भनेको घडी। खासा भनेको छाता, खासा भनेको छाता। खाबाङ भनेको झोला, खाबाङ भनेको झोला। सिडी भनेको सिडी, सिडी भनेको सिडी। तेरेबी भनेको टेलिभिजन अथवा टिभी, तेरेबी भनेको टेलिभिजन अथवा टिभी। राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो। कामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। कोन्प्युता भनेको कम्प्युटर, कोन्प्युता भनेको कम्प्युटर। कुरुमा भनेको कार अथवा गाडी, कुरुमा भनेको कार अथवा गाडी। चुकुए भनेको टेबल अथवा डेस्क, चुकुए भनेको टेबल अथवा डेस्क। इसु भनेको कुर्ची, इसु भनेको कुर्ची। च्योकोरेतो भनेको चक्लेट, च्योकोरेतो भनेको चक्लेट। कोही भनेको कफी, कोही भनेको कफी। ओमियागे भनेको उपहार, ओमियागे भनेको उपहार। मियागेको अगाडि ओ ब्राकेटमा राखेको छ नि, यसले चाहिँ पोलाइटनेस हो अथवा पोलाइट फर्म हो भन्ने दर्शाउँछ है त। त्यही भएर मियागे मात्र नभइकन ओमियागे भनेर भन्नुपर्छ। एइगो भनेको अङ्ग्रेजी भाषा, एइगो भनेको अङ्ग्रेजी भाषा अथवा इङ्ग्लिस ल्याङ्ग्वेज। निहोन्गो भनेको जापानिज भाषा, निहोन्गो भनेको जापानिज भाषा। गो भनेको भाषा। यो गो भनेको कुनै पनि कन्ट्रीको नामको पछाडि गो लगायो भने चाहिँ त्यो चाहिँ त्यही कन्ट्रीको भाषा हो भन्ने बुझाउँछ। जस्तै कि नेपाललाई जापानिजमा नेपारू भनिन्छ। सो नेपारूको पछाडि गो, नेपारु गो भन्यो भने चाहिँ नेपाली ल्याङ्ग्वेज अथवा नेपाली भाषा भन्ने बुझिन्छ। नान भनेको के, नान भनेको के, सो भनेको ए, सो भनेको ए अथवा सो भनेको ओ भन्ने अर्थ दिन्छ। त्यसै गरी आनो छ। आनो भनेको कुरा गर्दा बिचमा भनिने थेगो जस्तै है त। आनो भनेको चाहिँ ए अ भनेर भनिन्छ नि, हो त्यो भनेको चाहिँ यो आनो हो है त। त्यसपछि एच छ, एच ए अनि सानो चु, यसलाई चाहिँ ए भनेर पढिन्छ है त। ए भनेको चाहिँ ओहो भनेको, जस्तै कि केही नसोचेको कुरा सुन्दा अचम्म भएर प्रयोग गरिन्छ है त यसको ए भनेको। त्यसै गरी दोजो, दोजो भनेको लिनुस्, कसैलाई केही चिज प्रस्ताव गर्दा प्रयोग हुन्छ। जस्तै कि आफूले कसैलाई केही सामान दिनु लाग्यो अनि त्यति बेला चाहिँ दोजो भनेर युज गर्नुपर्छ अथवा दोजो भनेर दिनुपर्छ है त। दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास भनेको धन्यवाद भनेको अथवा thank you so much भनेको है त। धेरै धेरै धन्यवाद भन्दा दोमो आरिगातो गोजाइमास भनेर भन्नुपर्छ। सो देशका, सो देशका भनेको ए हो भनेर भनेको है त। ए हो त्यसो पो भन्न खोजेको सो देशका भनेको। चिगाइमास भनेको अह, नो you're रङ भन्न खोजेको है त। अह गलत हो अथवा you're रङ भन्न खोजेको। जस्तै कि कोही मान्छेले केही कुरा भनिरहेको छ अनि त्यो कुरा चाहिँ हजुरलाई गलत लागेको छ भने अथवा त्यो कुरा गलत हो भने चाहिँ हजुरले चिगाइमास भन्नुभयो भने नो you're रङ भन्ने अर्थ दिन्छ है त। कोरेकारा ओसेवानी नारिमास, कोरेकारा ओसेवानी नारिमास भनेको अबबाट हजुरको सहयोग लिन सक्छु भन्न खोजेको हो है त। यो चाहिँ फर्स्ट टाइम भेट्दाखेरि बोलिने कुरा हो है त। कोचिरा कोसो दोजो योरोसिकु ओनेगाइसिमास, कोचिरा कोसो दोजो योरोसिकु ओनेगाइसिमास भनेको मैले पनि हजुरको सहयोग माग्न सक्छु भनेको अथवा सेम टु you भनेको है त। सेम टु you हजुरलाई पनि धन्यवाद अथवा same to you, nice to meet you भन्न खोजेको है त। लेसन नम्बर 2 मा चाहिँ रहेका वर्ड मिनिङहरू यति मात्रै थिए। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। हस् त, धन्यवाद। अरिगातो गोजाइमास।